बच्चा एक्लै बस्न रुचाउँछ, त्यति अरूसँग पनि केही गर्दैन, पहिलाभन्दा फरक खालको भएको छ, के भएको होला, के गरौँ, कसरी सहयोग गरौँ, पहिला यस्तो राम्रो बोल्ने छोराछोरी एकदमै सानसानो कुरामा गुनगुन गुनगुन गरिरहेको हुन्छ भन्नुहुन्छ होइन। म चाहिँ के भन्छु, त्यो बच्चा छोराछोरीलाई चाहिँ कुकुर कि बिरालो ल्याइदिनु घरमा है, पाल्नु के, कुकुर अथवा बिरालो मिल्छ भने, सक्नुहुन्छ भने। किनकि एउटा उमेर हुँदै गएपछि पनि बच्चाहरूलाई चाहिँ नि भुलाउने, उनीहरूलाई खुलाउने हुन्छ नि, त्यो भित्रदेखि नै कुनै अर्को कुराको चाहिँ रेस्पोन्सिबिलिटी दिने। कुकुर अथवा बिरालो छ नि, उनीहरूलाई चाहिँ कहिलेदेखि भनिरहेको छ नि तपाईँको बच्चाहरूले कुकुर ल्याइदिए बिरालो ल्याइदिए, अरू मान्छेको देख्दाखेरि कति रमाउँछन् नि, तपाईँले नाइ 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 हा भनेर भनिरहनु भएको छ नि, मलाई डर लाग्छ, भुक्छ, यो गर्छ त्यो गर्छ भनेर। कति कुरा तपाईँलाई पनि मन लागेको थिएन, कति कुरा गर्नलाई गर्नु परेको छ नि। जीवन भनेको त्यस्तै हो नि, त्यस्तै हो। आफूलाई मन नलागी नलागी पनि आफ्नो छोराछोरीलाई गर्नै पर्छ। कुकुर अथवा बिरालो जे जे सक्नुहुन्छ लिएर आउनु, त्यसपछि उसलाई सरप्राइज दिनुहोस्, सँगै लानुहोस् होइन, जे जे गर्नुहुन्छ कति आनन्द हुन्छ। अहिले चाहिँ त्यही एउटा बच्चालाई मात्र ख्याम ख्याम्ती ख्याम ख्याम्ती यो पनि भएन त्यो पनि भएन भनिरहनु भएको छ नि। कुकुर बिरालो आएपछि अर्को कुरा हुन्छ होइन। अझ स्पेसली तपाईँहरूको एउटा मात्र बच्चा छ अथवा अरू बच्चा हुर्किएर गयो अथवा घरमा छ भने चाहिँ कुकुर अथवा बिरालो चाहिँ ल्याउनु ल्याउनु छुट्टै हुन्छ क्या आनन्द आफूलाई पनि भुल्नलाई। अनि यसको भान्सामा फोहोर गर्छ, रौँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर त अनेक बाना छोडिदिनु। म चाहिँ के भन्छु, म हुर्किँदाखेरि हाम्रो चाहिँ नि घरमा मम्मीले बुवाले हामीलाई कुकुर ल्याए पाल्नलाई चाहिँ दिनुभयो कि, हामीले कुकुर ल्यायौँ पाल्यौँ। हुर्किँदाखेरि हामी 3-4वटा कुकुर थियो हरेक समय छुट्टा छुट्टै समयमा के, त्यसले छुट्टै खालको के you have a friend, कति मायासँग गफ गर्ने बोल्ने, कुकुरपछि कन्फिडेन्स अर्को हुन्छ, अनि साथीभाइ पनि आउँछन् अरू पनि होइन, त्यो छुट्टै लेभलको हुन्छ कि, कति रमाइलो हुन्छ। तपाईँहरूको बच्चाहरू पनि यताउता यसो गर्न थालेका छन्, अरूसँग रमाउँदैनन्, यस्तो उस्तो हुन्छन् भने अनि बाहिर बस्ने हो, यो हो नि हो त्यो हो नि भनेर नलाग्नुहोस्। उनीहरूको कुकुर उनीहरूको बिरालो जसरी टेक केयर गर्छन् उनीहरूलाई तिम्रो हो यो भनेर भनिदिएपछि मेरो छोरो के भन्थ्यो, म होस्टेल जाँदाखेरि चाहिँ नि हाम्रो कुकुर पनि सँगै लिएर जान्छु भन्थ्यो कि, अथवा ऊ छुट्टै घरमा चाहिँ हाम्रो घरमा चाहिँ छुट्टै अपार्टमेन्टमा सर्छु अनि कुकुर पनि सँगै लिएर जान्छु, सँगसँगै सुताउने सँगसँगै उठाउने हुन्छ नि, त्यसरी त्यो छुट्टै हुन्छ क्या उनीहरूको साथी। आहा, सक्नुहुन्छ भने म त कुकुर बिरालो पाल्नु भन्छ, ठुलो मान्छेलाई पनि राम्रो गर्छ है, अलिअलि खर्च हुन्छ, पछि गएर रोग लाएर लतमा यताउता गरेर त्यो खर्च भन्दा त यो खर्च थोरै नि, खोप जस्तै हो कि, खोप लगाएको जस्तै हो यो कुकुर बिरालो पाल्नु भनेको नि खोप लगाएको जस्तै हो। अनि तपाईँहरू अर्को एउटा बनाउनु पऱ्यो है, बुझ्नुभयो?